हेलो साथीहरू, यो भिडियो चाहिँ म डेनमार्कमा बस्ने नेपालीहरूको लागि चाहिँ अवेरनेसको लागि चाहिँ बनाउँदैछु। डेनमार्कको एउटा क्लिनिङ कम्पनीमा काम गर्ने एकजना नेपाली सर हुनुहुँदो रहेछ, जो चाहिँ त्यो क्लिनिङ कम्पनीको चाहिँ सुपरभाइजर हुनुहुँदो रहेछ। त्यही सुपरभाइजरको अन्डरमा काम गर्ने एकजना नेपाली म्याडम पनि हुनुहुँदो रहेछ, जो चाहिँ डिपेन्डेन्टमा आउनुभएको रहेछ डेनमार्क, स्टुडेन्टको डिपेन्डेन्टमा। दुवैजना विवाहित हुनुहुँदो रहेछ, तर उहाँहरू चाहिँ काममा चाहिँ दुईजना मिलेर टिकटक बनाउनु हुँदो रहेछ भने घरमा गएर चाहिँ आफ्नै श्रीमती र श्रीमानसँग चाहिँ टिकटक बनाउनु हुँदो रहेछ। सो यता पनि ठिक्क उता पनि ठिक्क, उहाँहरू चाहिँ एकदमै डबल स्ट्यान्डर्ड हुनुहुँदो रहेछ। आफ्नो रिलेसनसिपप्रति चाहिँ कुनै रेस्पेक्ट रहेन रहेछ, उहाँहरू एकदमै धेरै डिसलोयल हुनुहुँदो रहेछ। यद्यपि यस्ता धेरै इक्जाम्पल्सहरू हुनुपर्छ, बट then मसँग आएको चाहिँ उहाँहरूको यो चर्ती कला हो, नाटक हो, उहाँहरूको टिकटकको बनाउने कला मसम्म चाहिँ आएको छ। सो उहाँहरूको बारेमा चाहिँ मैले पहिला पनि भिडियो बनाइसकेको छु एकचोटि, त्यो भिडियो चाहिँ भाइरल पनि भएको थियो, बट then उहाँहरू अझै पनि सुध्रिनु भएको रहेनछ। सो यो भिडियो सायद उहाँहरूसम्म पुग्छ होला। यदि उहाँहरू चाहिँ यो भिडियो उहाँहरूसम्म पुगेर पनि उहाँहरू चाहिँ सच्चिनु भएन भने चाहिँ उहाँहरूको नाम नै सार्वजनिक गरेर चाहिँ उहाँहरूलाई चाहिँ नाङ्गो झार बनाइनेछ, किनभने उहाँहरूले चाहिँ आफ्नो रिलेसनसिपप्रति चाहिँ रेस्पेक्ट गर्नुभएको छैन भने कसैलाई चाहिँ उहाँहरूले चाहिँ बिट्रे गरिराख्नु भएको छ, धोका दिइराख्नु भएको छ। सो यदि यो भिडियो हेरेर पनि उहाँहरू चाहिँ सुध्रिनु भएन भने चाहिँ नेपालीमा एउटा भनाइ छ, उहाँहरूलाई नाङ्गेझार बनाइसकिसकेपछि चाहिँ न बज्छ बाँसुरी न रहन्छ बाँस। सो बेलैमा उहाँहरूलाई चाहिँ सुध्रिनको लागि चाहिँ आग्रह गरिन्छ। Thank you so much.